अहिले स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। आज हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमेस्टरको सेनेटरीको न्युमेरिकल सोल्भ गर्छौँ, जुन कि 2078 सालमा सोधिएको क्वेसन रहेको छ अनि यसमा ट्विस्ट पनि रहेको छ। त्यस कारणले गर्दा भिडियो लास्टसम्म हेर्नुहोस्। यसमा अलि ट्विस्ट छ हैन, त्यो चाहिँ हेरिहाल्नु होला, किनभने यस्तै टाइपको तपाईँलाई मेबी क्वेसन सोध्न सक्छ, ठिक छ। ल यहाँ हेर्नुहोस् त, 4 को ए नम्बरमा के भनेको छ भन्दाखेरि a sewer is to be laid to serve a community of 150% per hectare in a community of 50 hectares. The rainfall's intensity at the area is 100 centimeter per year and coefficient of runoff is 0.45. The average water supply to the area is 125 LPCD. The available ground slope is 1 in 700. Sewer to using Manning formula with n equal to 0.025, select suitable diameter of sewer to carry peak discharge with peak factor of 3. ल अब हाम्रो गिभन डेटाहरू के के छ त्यसको बारेमा अलि बुझिहाल्नुहोस्, त्यसपछि हामी यसको सोल्युसनतर्फ जान्छौँ। टोटल पपुलेसन जुन छ चाहिँ कति छ त्यो हामीले निकाल्नु पर्यो। अब यहाँ के भनेको छ भन्दाखेरि 150 पर्सन पर हेक्टर भनिरहेछ। एक हेक्टरमा कति छ त 150 जना छ हैन। त हाम्रो 50 हेक्टर छ भने के गर्छौँ त 150 इन्टु 50 गर्छौँ भने के हुन्छ त 7500 आउँछ हाम्रो हैन। त्यसपछि टोटल एरिया भनेको कति त 50 हेक्टर, ओके 50 हेक्टर यहाँ लेखिदिएँ। त्यसपछि वाटर सप्लाई रेट जुन छ त्यो चाहिँ के छ त 125 LPCD, coefficient of runoff C equal to 0.45, त्यसपछि intensity of rainfall I equal to 100 centimeter per year. हाम्रो जुन इन्टेन्सिटी अफ रेनफल हुन्छ त्यो चाहिँ अलवेज के हुन्छ त एमएम पर आवरमा हुनुपर्छ, ठिक छ। तर यहाँ के छ त यो सेन्टिमिटर पर इयरमा छ, त्यस कारणले गर्दा यसलाई हामीले कन्भर्ट गर्नुपर्छ एमएम पर आवरमा। अनि यही के छ त यहाँ ट्विस्ट रहेको छ। त यहाँ तपाईँ यसको कन्भर्ट गर्न सक्नुहुन्छ, 100 सेन्टिमिटर छ हैन, अनि यो डिभाइडमा छ त बाईको फर्ममा छ भने यसले डिभाइड इयर हामी लेख्न सक्छौँ, केही फरक पर्दैन। अब 100 सेन्टिमिटरले एमएममा कन्भर्ट गर्नु पर्यो भने 100 इन्टु 10 गर्छौँ भने के हुन्छ त एमएम आइहाल्छ, यहाँसम्म क्लियर। त्यसपछि 1 इयरमा कति हुन्छ 365 दिन हुन्छ, 365 लेखिदिएँ मल्टिप्लाई। अब एक दिनमा कति आवर हुन्छ त 24 आवर, त के गरेँ त यहाँ मल्टिप्लाई 24 आवर 24 गरिदिएँ। अब यहाँ के भयो त 0.1141 mm पर आवर के भयो त हाम्रो इन्टेन्सिटी अफ रेनफल आइसक्यो, आइको भ्यालु हाम्रो आइसक्यो। ट्विस्ट भनेको यही हो। त्यसपछि अब यसको प्रोसेसहरू हेर्दै जानुहोस्। त्यसपछि हाम्रो गिभन के रहेको छ अर्को slope S equal to 1 in 700 रहेको छ, ठिक छ। त्यसपछि मेनिङ कन्स्टेन्ट जुन छ एन इक्वल टु के छ त 0.025 रहेको छ, जुन कि हाम्रो क्वेसनमा दिएको रहेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ के छ त डायमिटर हामीलाई क्यालकुलेट गर्नु छ, डी हामीलाई निकाल्नु पर्नेछ, ठिक छ। अब हामी हेरौँ कि डी कसरी निकाल्ने, ठिक छ। यहाँसम्म त कुनै कन्फ्युजन नहुनु पर्ने। त योभन्दा पहिलाको भिडियोहरू तपाईँ यदि हेर्नुभएको छैन भने प्लिज त्यो भिडियोहरू हेर्नुहोस्, किनभने त्यो भिडियोमा हामी कन्सेप्टको कुराहरू गरेका छौँ, ठिक छ। किनभने जबसम्म कन्सेप्ट हुँदैन तबसम्म गर्न के हुन्छ त गाह्रो हुन्छ। अब ल यसको कन्सेप्टको कुरा गरेका छु, तैपनि तपाईँलाई म अलि भनिदिन्छु यहाँ। अब यो म फर्स्टै भिडियोमा यो हेराइसकेको छु होइन। हामीलाई कहाँसम्म त यहाँसम्म हाम्रो क्यालकुलेट गर्नुपर्छ के क्यालकुलेसन त हाम्रो जब हामीलाई म्याक्सिमम डिस्चार्ज हामीले निकाल्नुपर्छ होइन, डिडब्लुएफ अनि डब्लुडब्लुएफ हामीले दुवैलाई हामी के गर्छौँ त पहिला क्यालकुलेट गर्छौँ। त्यसपछि हामी के गर्छौँ त मेनिङ फर्मुला लगाएर अनि हामी के गर्छौँ त डायमिटर निकाल्ने गर्छौँ, ठिक छ। त सबभन्दा पहिला हामी के गर्छौँ फर्स्टमा यहाँ assuming 80% of water supply is converted into sewer अथवा सिवेज, ठिक छ। ल अनि के गर्छौँ त हामी एभरेज डिडब्लुएफ निकाल्छौँ होइन। त्यसपछि हामी डिजाइन निकाल्छौँ, त्यसपछि स्टोरम सिवेजको क्यालकुलेसन गर्छौँ, अनि त्यसपछि अर्को हामी नेक्स्ट डायमिटर निकाल्ने काम गर्छौँ, ठिक छ। अब त्यही काम गर्छौँ हामी। ल अब त्यसपछि मैले के भनेको थिएँ कि assuming 80% of water supply is converted into sewage होइन, त एभरेज डिडब्लुएफ निकाल्नु पर्यो, ड्राई वेदर फ्लो निकाल्नु पर्यो भने के गर्छौँ त 80% of water supply rate into pop भनेको पपुलेसन, ठिक छ। ल त्यसपछि के त अपन 24 इन्टु 60 इन्टु 60 इन्टु 1000 हामी गर्छौँ भन्ने कुरा तपाईँलाई म पहिला बताइसकेको छु, ठिक छ। ल त 80%ले हामी कन्भर्ट गर्छौँ भने के हुन्छ 0.8 हुन्छ, डिभाइड बाई 100 गरेर यसको पर्सेन्टेज हटाउनुहुन्छ भने त्यसपछि अब यहाँ मल्टिप्लाई अब वाटर सप्लाई रेट जुन छ 125 एलपिसिडी दिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 125 एलपिसिडी दिएको रहेछ यहाँ हैन। त्यसपछि अब नेक्स्ट यहाँ के छ त हाम्रो टोटल पपुलेसन भनेको 7500 हैन। त्यसपछि अब के त 24 हैन, मल्टिप्लाई 60 इन्टु 60 हैन, त्यसपछि यहाँ 1000 गर्दाखेरि 8.6805 into 10 to the power -3 meter cube per second आउँछ डिस्चार्ज, ठिक छ। त्यसपछि अब हामीले design quantity of sanitary sewage निकाल्नु पर्यो भने त्यसको लागि हामी के गर्छौँ, डिजाइन डिडब्लुएफ हैन equal to peak factor into average DWF। त पिक फ्याक्टर हाम्रो क्वेसनमा कति दिएको छ त, हाम्रो 3 दिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पिक फ्याक्टर अफ 3। त्यसपछि यहाँ के छ त एभरेज डिडब्लुएफ हाम्रो यो छ, त हामी मल्टिप्लाई गरिदिन्छौँ, यहाँ आउँछ तपाईँलाई discharge 0.026 meter cube per second, ठिक छ। यहाँसम्म क्लियर होला। त्यसपछि अब हामीले निकाल्नुपर्छ क्वान्टिटी अफ स्टोरम सिवेज। अब स्टोरम सिवेज जुन छ त्यो चाहिँ हामीले निकाल्नुपर्छ र यसलाई के भन्छ त डब्लुडब्लुएफ, ठिक छ। यसको लागि फर्मुला हुन्छ सिआइए अपन 360। यो यसको बारेमा हामी पहिला नै डिस्कस गरिसकेको छौँ। यदि पहिलाको भिडियो हेर्नुभएको छ भने तपाईँ क्लियरली बुझ्नुहुन्छ, यदि हेर्नुभएको छैन भने अलि तपाईँलाई गाह्रो हुन सक्छ मेबी। त्यसपछि अब सी भनेको तपाईँले क्वेसनमा दिएको छ 0.45 हैन, कोफिसिएन्ट अफ रनअफ दिएको छ। त्यसपछि यहाँ तपाईँलाई इन्टेन्सिटी अफ रनफल पनि दिएको छ 0.11, यहाँ हामी निकालेछौँ नि त यहाँ 0.11 यो कन्भर्ट गरेर हैन, त यो के भयो त इन्टेन्सिटी अफ रनफल हाम्रो आइसक्यो। त्यसपछि अब एरिया भनेको कति 50 हेक्टर छ, 50 मा लेखिदिएँ। त्यसपछि डिभाइड अपन 360, यहाँसम्म क्लियर छ। अब यसको तपाईँ डिस्चार्ज निकाल्नुहुन्छ भने 6.875 into 10 to the power -3 meter cube per second आउँछ, ठिक छ। यहाँसम्म क्लियर होला। त्यसपछि अब हामीले टोटल डिस्चार्ज क्यालकुलेसन गर्नुपर्छ, जुन कि योभन्दा पहिलाको भिडियोहरूमा हामी त्यही गर्थ्यौँ, यहाँसम्म हामीले निकाल्नु पर्थ्यो। यहाँसम्म त तपाईँको डाउट एकदम क्लियर हुनुपर्ने, किनभने यस रिलेटेड हामी दुईवटा भिडियो गरिसकेको छौँ। त्यसको टोटल डिस्चार्ज निकाल्नको लागि के हुन्छ, Q equal to DWF plus QWWF, ठिक छ। Discharge of dry weather flow अनि discharge of wet weather flow, ठिक छ। ल अब यसले दुवैले जोड्नुहुन्छ भने तपाईँको डिस्चार्ज जुन हुन्छ क्यू जुन हुन्छ तपाईँ कति आउँछ त 0.032 meter cube per second, यहाँसम्म। अब हामी चाहिँ डिस्चार्ज क्यालकुलेसन गरिसकेपछि अब हामी यहाँ के गर्छौँ त now using discharge formula. त डिस्चार्ज फर्मुला तपाईँ के पढ्नु भएको छ, थर्ड सेमेस्टरमा पढ्नुभयो होला, Q equal to area into velocity होइन। त अब क्यू भनेको हाम्रो कति छ त डिस्चार्ज हाम्रो कति आएको छ यहाँ त 0.032 meter cube per second, हामी यो भ्यालु यहाँ राख्छौँ। त्यसपछि एरिया, त एरिया हामी यहाँ एल ए राखिदिएँ। त्यसपछि भ्यालोसिटी, अब मेनिङ फर्मुला तपाईँ पढ्नुभयो होला 1 अपन एन आरको पावर 2/3 अनि एसको पावर के हुन्छ त 1/2 हुन्छ, ठिक छ। यहाँसम्म क्लियर छ। त्यसपछि अब यहाँ फेरि हामी क्यूको भ्यालु त्यही सारिदिएँ यहाँ। अनि त्यसपछि एरिया के हुन्छ त अब सर्कुलर यदि डाया छ भने त्यसको एरिया के हुन्छ pi d square upon 4 into अब 1 अपन एनको पावर एन, एन इक्वल टु कति दिएको छ त 0.025 दिएको छ। तपाईँ यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ, यहाँ 0.025 दिएको छ क्वेसनमा एन इक्वल टु, त्यस कारणले गर्दा हामी यहाँ एन इक्वल टु 0.025 राखेँ। त्यसपछि अब R equal to D by 4, R equal to D by 4 कसरी भयो त भन्दाखेरि तपाईँ पढ्नुभयो होला आर इक्वल टु के हुन्छ एरिया अपन पेरिमिटर हुन्छ। अब एरिया भनेको पाई डी स्क्वायर अपन 4 अनि फेरि यहाँ के हुन्छ त पेरिमिटर भनेको पाई डी, पाई डी हामी राखिदिन्छौँ अनि यसलाई काटछाँट गर्छौँ भने के हुन्छ त pi by sorry D by 4 आउँछ है, डी बाई 4 आउँछ। तपाईँ क्यालकुलेसन गरेर हेर्नुहोस्। अब त त्यही हामी डी बाई 4 राखिदिएँ अनि यसको पावर के छ त 2/3 एन्ड इन्टु अनि यसको पावर के त 1/2, ठिक छ। यहाँसम्म क्लियर। फेरि म यहाँ के गरेँ त यहाँ डिस्चार्ज जुन थियो त्यही सारिदिएँ। त्यसपछि pi d square upon 4 multiply जे छ त्यही भ्यालुमा सारिदिएँ। अब एस इक्वल टु के गरेँ त 1/700, किनभने यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एस इक्वल टु यहाँ दिएको रहेछ भ्यालु, त्यस कारणले गर्दा हामी 1/700 राख्छौँ। यहाँ हेर्नुहोस्, यहाँ स्लोप एस इक्वल टु के छ त 1 इन 700 छ, त्यस कारणले गर्दा यहाँ हामी 1/700 हामी राखिदिएँ। त्यसपछि यसको पावर के छ त 1/2, त 1/2 राखिदिएँ। त्यसपछि अब डिस्चार्ज फेरि त्यही छ हामी राखिदिएँ। त्यसपछि अब यसको क्यालकुलेसन गर्ने कुरा आयो त अब क्यालकुलेसन गर्ने कसरी त अब क्यालकुलेटरमा तपाईँ कसरी थिच्नु होला भन्दाखेरि पाई अपन 4 होइन, अनि डीलाई नै म बताइरहेको छु है, यहाँ हेर्नुहोस् यो जसरी कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब सिफ्ट यहाँ पाई भयो होइन, त्यसपछि डिभाइड बाई 4, त्यसपछि मल्टिप्लाई, अब डीलाई त्यस्तै छोडिदिनुहोस्, त्यसको पछि हामी क्यालकुलेसन गरिहाल्छौँ। त्यसपछि मल्टिप्लाई के छ त 1 बाई 1 बाई 0.025, फेरि मल्टिप्लाई, अब डीलाई फेरि हामी त्यस्ताको त्यस्तै छोडिदिन्छौँ अनि 1 बाई हामी के गरिदिन्छौँ त 4 गरिदिन्छौँ अनि यसको पावर हामी के गर्छौँ त 2/3, यसको पावर हामी 2/3 लेखिदिउँ है, 2/3। अब फेरि यहाँ के छ त मल्टिप्लाई छ, त यहाँ हामी मल्टिप्लाई लेख्छौँ अनि यहाँ 1/700 छ त 1/700 गरिदिने, 700। अनि फेरि यहाँ के गर्छौँ त कोष्ठ बन्द, अनि यसको पावर के छ त 1/2 छ, त हामी यहाँ 1/2 राखिदिने अनि इक्वल टु गर्दाखेरि हाम्रो के आउँछ त 0.471 आयो। हो, त्यही भ्यालु हामी यहाँ राखिदिएँ। अनि अब डीको क्यालकुलेसन कसरी गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस् त डी स्क्वायर अनि यहाँ के छ त डीको पावर 2/4। त अब यसको क्यालकुलेसन गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त डी स्क्वायर अनि प्लस अब यसको पावर के छ त 2/3 छ हैन, त अब डी अब 3 दुना 6 भइहाल्छ, प्लस 2 बाई के हुन्छ यहाँ 3 हुन्छ। ल त यहाँ डी इक्वल टु के भयो त 6 2 8 बाई 3 भयो, त्यही 8 बाई 3 यहाँ लेखिदिएँ। त्यसपछि फेरि यहाँ डीको पावर 8/3 अनि इक्वल टु अब यो चाहिँ हाम्रो यहाँ गुणामा छ होइन, यसलाई तल गरिदिन्छौँ हामी, डिभाइडमा भइहाल्छ। अनि डीको पावर के छ त यहाँ 8/3 होइन, इक्वल टु अब यहाँ जब डिभाइड गर्नुहुन्छ भने 0.067 आउँछ अनि डी इक्वल टु के भइहाल्छ त 0.067। अब हामी यसको पावर जब यता लेख्छौँ नि त यो तलको माथि माथिको तल भइहाल्छ, त 8 माथि छ यहाँ, त हामी यहाँ के गरिदियो तल, अनि 3 यहाँ के छ त तल छ भने यसलाई माथि गरिदियो। अब डीको भ्यालु निकाल्नुहुन्छ भने डी इक्वल टु आउँछ 0.362 मिटर, ठिक छ। त यही हाम्रो के भयो त hence required diameter of sewer होइन, त डी इक्वल टु के भयो 0.362 मिटर। यही हाम्रो के भयो त यसको कम्प्लिट सोल्युसन भइसक्यो। यदि भिडियो मन पर्यो भने तपाईँ आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ। यदि कुनै डाउट कुनै कन्फ्युजन छ भने हामीलाई वाट्सएपमा या मेसेन्जरमा सोध्न सक्नुहुन्छ, जसको लिङ्क तपाईँको एबाउट सेक्सनमा दिएको छ युट्युब च्यानलमा, त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस् धन्यवाद।